गाह्रो।
भनिन्छ नि हैन, जस्तो रीतिले रित्याउँछ, थितिले थिच्छ, धर्मले धर्म र्याउँछ भन्छ नि त।
हजुर,
भने तपाईँले त्यो फर्केर हेर्दा अहिले पक्कै त्यो ती सारा रीतिरिवाजबाट पनि एउटा हैन आफ्नो कुल पूजा हरेकबाट चाहिँ एउटा मुक्ति पाए जस्तो पक्कै हुन्छ होला हैन?
किन नहुनु सर? त्यो इसाईहरू तपाईँको क्रिस्चियनहरू चाहिँ धेरै फटाहा रहेछ भन्नुभयो। म पनि पैसाको पछि लागेर म 6 महिनासम्म मेरो आयोगमा नाम निकालेको मैले छोडेँ।
ए
दुईजना कलेज गएर काठमाडौँमा बस्ने बेला तपाईँको बाइबल समेटेको त्यही दिन, प्रार्थना गर्नु सिकेको त्यही दिन, हाम्रो यहाँको सेवकाई अब हामीले प्रार्थनालाई थाहा पायो।
ए अँ
मण्डली स्थापना गर्नु त हामीले सक्दैन, किनभने यत्रो 12 पढे 15 पढे मान्छेहरूले त सक्दैन भने यत्रो परिवारलाई हामीले सङ्घर्ष गर्न सक्दैन होला दाजुभाइ भने हामी दाजुभाइ बसेर सल्लाह गऱ्यौँ। चाहिँ बस्छु भने म चाहिँ लुकी लुकी जाँड खान्थ्यो।
ए अँ
झन् बप्तिस लिएपछि झन् मैले बढी खान थालेँ।
ए ल।
बढी खान थालेँ। तपाईँको चाहिँ घरको पैसा छैन, अब चाहिँ त्यही हाम्रो ठाउँमा कमाइ कमजोरी हुन्छ। अनि कुखुरा चल्ला हुन्थ्यो, कुखुरा चल्ला तपाईँको यस्तोमा लगाउँथ्यो, झ्याप्प लगाएर यस्तोमा बोकेर अनि जाँड किन्नुलाई खानलाई गएँ।
आदरणीय दर्शकवृन्द, स्वागत छ म श्याम कुलुङलाई। यति बेला मसँग हुनुहुन्छ भुपाल जंग चेपाङ, जो यो प्रकाश मण्डलीका अगुवा हुनुहुन्छ। उहाँसँग थोरै उहाँले के कसरी प्रभु पाउनुभयो त एउटा चेपाङ जाति भएर, यस विषयमा कुरा गर्नेछु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँले अलिकति प्रभुलाई के कसरी पाउनुभयो हाम्रो दर्शकलाई भनिदिनुहोस् न।
हजुर, मैले प्रभु पाउनलाई चाहिँ धेरै कष्टहरू भोगेँ। म पहिले परमेश्वरलाई इन्कार गर्थेँ, किनभने यहाँ हाम्रो यो डाँडाभन्दा पल्लोपट्टि डाँडामा हाम्रो पास्टर हुनुहुन्थ्यो, सुसमाचार सुनाउनुहुन्थ्यो उहाँले।
हजुर
अनि उहाँले सुसमाचार सुनाउँदाखेरि चाहिँ मैले आफ्नो व्यवहारिक आफ्नो स्टाइलले मैले खाने पिउने गर्थ्यौँ, किनभने त्यहाँ मन पर्दैन मलाई, यो साथी मन पर्दैन। पहिले सँगै एउटै कक्षामा पढ्थ्यौँ, एक दुई कक्षा।
हजुर
अनि दोस्रो उहाँले चाहिँ प्रभुमा विश्वास गरिसकेपछि उहाँले मसँग नजिक ल्याउनु खोज्नु भएको थियो। अनि मैले चाहिँ मन परेन, किनभने उसलाई चाहिँ इसाई भनेपछि मलाई मन नपर्ने थियो।
हजुर
अनि अचानक मलाई तपाईँको त्यो दिन मलाई एउटा नराम्रो क्रोध आयो।
ए
अनि तपाईँको मैले उसलाई इन्कार गरेको थिएँ, मैले उसलाई माछा मासु के खान्छ भन्ने कुराहरू मैले सुनाएँ उहाँलाई।
हजुर
मैले रगत खाँदैन, मासु सबै खानुहुन्छ भन्नुभयो।
ए
अनि मैले उहाँलाई क्वेसन गरेँ कि तपाईँले त्यो मासुमा रगत भएको चिज बिना रगतको मासु हुँदैन, तर तपाईँले रगत खानु हुँदैन, किन रगत मासै नखानुहोस्, मासै नखानुहोस् भनेर उहाँलाई मैले क्वेसन गरेँ।
हजुर
यो आफ्नो इच्छा, बाइबलले बोलेको कुराहरू हामी मान्नुपर्छ हजुर भन्यो उहाँले। रगत नदेखेको चाहिँ मैले अहिलेसम्ममा पनि जनावर मध्येमा आफूले थाहा पाएर मैले चाहिँ रगत नदेखेको चाहिँ मैले गङ्गतामा हो, गङ्गता मात्रै खानुहोस् तपाईँले, मैले त्यसरी क्वेसन गरेँ।
ए अँ ए अँ त्यसो भन्नुहुन्थ्यो। अँ
अनि उहाँले ठिक छ भन्नुभयो। अनि मलाई त्योभन्दा 6 महिना पछाडि नराम्रो सङ्कट आयो।
ए हजुर
अनि मेरो बाबु अहिले 20 वर्ष पुगिसकेको छ। मेरो छोरा तपाईँको अचानकै रातको 8 बजीबाट अलिकति कामेको न्यु भएर त्यतिकै लम्पसार भयो। अनि पल्लो गाउँबाट चाहिँ परिवारले ल्याएर चाहिँ मलाई तेरो छोरा त मऱ्यो भनेर ल्याएर दियो। अनि दिइसकेपछि मैले यसरी हेर्दाखेरि मेरो बच्चा होसमा थिएन।
ए हजुर
अनि मैले झाँक्री गर्नु गएँ, म झाँक्री कहाँ पुग्यो, झाँक्रीले तपाईँको मैले मेरो बच्चा मर्ने बेला भइसक्यो, एकछिन ल फु गरिदिनुहोस् भन्दा पनि त्यो झाँक्री उठेन के, उठेन, एकदमै सङ्कट गरेर उहाँ पनि सुत्नुभयो, निदाइरहनु भएको थियो।
ए अँ
अनि मेरो पालो ल फर्केर आएर मेरो भाइ हरिलाल भाइ, मेरो भाइ आफ्नै, मेरो हामी एउटै वंश एउटै दाजुभाइ हो, उहाँ एउटा मेरो दोस्रो भाइ, अहिले उहाँ सेवाकै यही चर्चबाट उहाँ पास्टर हुनुहुन्छ। उहाँलाई मैले त्यो भाइ छोरालाई मैले सुम्पाएर लाएँ, बाबु ल भाइ मेरो छोरो आजदेखि गए जस्तो छ, मुटु अलिकति ढुकढुक के, यो मुटु चाहिँ ढुकढुक मात्रै थियो, तर बोल्नु होसास थिएन, यो दाँत एकदमै जोडिसकेको थियो।
ए
अनि भाइले चाहिँ त्यो फलामको चिम्टाले चाहिँ दाँत उगार्ने। अनि यसरी होइन दाइ, तपाईँले अब अरू झाँक्रीको कुरा नगर्नुहोस्, अब तुरन्तै प्रार्थनातिर गइहाल्नुहोस् भन्यो।
ए ए अँ
ल त ल भने मेरो पालो त्यो हटार पटार गरेर चाहिँ एकदम जोसले जाँदा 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 तपाईँको त्यो पल्लो डाँडातिरको खोल्सामा एकजना विश्वासी भेट्यो।
ए अँ
3 घन्टा गइसकेपछि त्यो विश्वासी मैले बाटो भेटेँ, ऊ चाहिँ कोदो रोप्नलाई मेला खनिरहेको थियो। अनि लौ मेरो छोरो त अब मर्न लागेको छ, म आजबाट विश्वास गर्छु। अनि म हिजोबाट आज रातको 8 बजीबाट चाहिँ मेरो छोरो चाहिँ होसमा आएको छैन, यो सुट्याइन्यु छ तर पनि यो सास फेर्ने चल उचाल केही पनि छैन भने उहाँलाई गएर सुम्पिएँ, मैले दिएँ।
अनि दिइसकेपछि अनि उहाँले एकचोटि झ्याप्प प्रार्थना गरिसकेपछि उसको चाहिँ आँखा एकदम चल्न थाल्यो कि, आँखा चल्न थाल्यो।
ए चल्न थाल्यो।
अनि चल्न थालिसकेपछि अनि यसो बढेर उता हात खुट्टा सबै चल्न थाल्यो। अनि चलिसकेपछि उहाँले बल्ल अँ अँ भनेर कनाउन थाल्यो।
ए अँ।
कनाइसकेपछि अनि छिट्टो फेरि दोहोऱ्याएर प्रार्थना गरेपछि उहाँ होसमा आयो। होसमा आइसकेपछि ल हाम्रो पास्टर गुरुबासँगै जानुहोस् भन्यो उहाँले भन्यो। म उहाँ देउजर भन्ने ठाउँमा पुगेँ, उहाँ चर्चमा गएँ। उहाँ पास्टर धनबहादुरसँग मैले गएर प्रार्थना मागेँ। उहाँले प्रार्थना गर्ने बित्तिकै अनि बाबु चाहिँ उठेर टक्रक्क बस्यो।
ए हजुर।
प्रभुलाई धन्यवाद होस्। म हृदयबाट नै उहाँलाई एकदमै परमेश्वरको प्रेमलाई चाहिँ म कहिले पनि बिर्सन सक्दिनँ। म बाटोमा हिँड्छु, म प्रभुको प्रेममा, प्रभुको नाउँमा म हिँड्न सक्छु, किनभने त्यस्तो मानिसहरूलाई चाहिँ जीवित गर्ने चाहिँ महान ईश्वरै छ भन्ने कुराहरू मैले विश्वास गरेँ त्यहाँबाट। अनि मलाई लास्ट पछाडि तपाईँको म आएँ। अनि आइसकेपछि फेरि मेरो मन भौतारिन थालेँ, फेरि भौतारिन थालेँ।
ए हजुर।
तपाईँको मैले एउटा आफूले यहाँको चाहिँ प्राकृतिक भोजन खानलाई एकदमै एकदमै खुसी भएर बसेको थियो। ल परिवार तिमी जाऊ, छोरा लिएर जाऊ, छोरी लिएर जाऊ, अनि म चाहिँ बस्छु भने म चाहिँ लुकी लुकी जाँड खान्थ्यो।
ए अँ।
अनि लुकी लुकी जाँड खान्थ्यो। जाँड खाइसकेपछि तपाईँको अनि मलाई अचानक एउटा परीक्षा आइपुग्यो कि त्यहाँनिर।
ए हजुर।
तर बप्तिस्मा दिनु भने काठमाडौँ धर्मकेसी, हजुर प्रभु मण्डलीको गोपालजी अधिकारी हुनुहुन्छ अहिले पनि।
ए बस्नु दिनु चाहिँ। हजुर।
अनि उहाँको सेवाकाई म त्यहाँ कलेज पनि ल्याएको थिएँ। अनि धर्मकेसी भन्ने पास्टर अहिले दोलखा जरीकोटमा रहेछ। कहिलेकाहीँ उहाँसँग मलाई कहिलेकाहीँ सोध्नु भन्छ, तर नम्बर मैले ल्याएको छैन। अनि गएर तपाईँको चाहिँ उहाँ गएर चाहिँ मैले आउने बेला तपाईँको बप्तिस दिनुपर्छ भने, अनि बप्तिस दिन हाम्रो भाइहरूले बप्तिस दिइसक्नु भएको थियो। अनि मैले चाहिँ अचानक त्यो धर्म केसीले आएर चाहिँ ल उहाँ भूपालजङ चाहिँ बप्तिस्मा लिन आउनु पर्यो भन्यो। अनि मेरो पाला ल ठिक छ, अब अलिकति खानुलाई निर्धोक भयो कि पिर भयो कि अब मैले खानुपर्ने चिज छोड्नुपर्छ अरे भने।
ए अँ। ए अँ।
बाध्यताले परिवार पनि अब छोरा यस्तो जीवित भएको छ, मरेको छोरो उत्रेको छ, तिमी बप्तिस लिऊ भन्नु थाल्यो। लौ त नि लौ जाउँ भने। अनि गएर बप्तिस लिने बित्तिकै तपाईँको मलाई धर्म केसीले के भन्यो भने, तपाईँ भूपालजङ हो? हजुर म भूपालजङ हो।
हजुर।
तपाईँको त्यहाँको सेवकाई त्यहाँको चाहिँ विश्वासी कतिजना छौँ? हामी यहाँ 12 घर धुरीले भर्खर विश्वास गरेका छौँ।
ए हजुर।
अहिलेसम्म चाहिँ हाम्रो मण्डली चाहिँ हाम्रो यही चर्चमा आउन लागेको छ भने। तुरन्त तपाईँ काठमाडौँ कलेज आइहाल्नुहोस् भन्यो। जान्छु भनेन, हुन्छ भन्यो। त्यो बोलिसकेपछि म अलिकति पछि पछि हटेँ।
ए अँ।
अब फेरि फर्केर कतिजना विश्वासीहरूले फर्केर खाने पनि गर्छ। अनि मेरो पालो फेरि पछि पछि हटेँ। अनि हटिसकेपछि घर आएँ। घर आइसकेपछि म लुकेर बसेँ 3-4 महिना।
ए अँ।
अब म कलेज जानुपर्छ, कलेज गइसकेपछि मैले फेरि खानै पाउँदैन, बप्तिसको त खानु पाउँछ होइन, हल्का खाइरहेछ, खानै पाउँदैन होइन, म जाँदैन भने।
ए अँ। अँ।
5-6 महिनासम्म आएर लुकेर बसेँ। आएर तपाईँको त्यो पहिले बप्तिस लिएको भन्दा पहिले खाएको भन्दा बप्तिस लिएपछि झन् मैले बढी खान थालेँ। तपाईँको बढी खान थालेँ।
ए ल।
तपाईँको चाहिँ घरको पैसा छैन, अब चाहिँ त्यही हाम्रो ठाउँमा कमाइ कमजोरी हुन्छ। अनि कुखुरा चल्ला हुन्थ्यो, कुखुरा चल्ला तपाईँको यस्तोमा लगाउँथ्यो, झ्याप्प लगाएर यस्तोमा बोकेर अनि जाँड किन्नुलाई खानलाई गएँ। कुखुरा पनि नचल्ने तपाईँको यति आधी किलो 1.5 किलो जति थियो होला।
कुखुरा चल्ला बोकेर।
कुखुरा बोलिन क्या, कराएन क्या, च्याक च्याक पनि कराएन। झक्क यस्तोमा हालेर लिएर गएँ। अनि ल मैले हिजो खाएको जाँड 70 रुपियाँको जाँड खाएको, ल हजुरलाई यो मैले कुखुरा ल्याइदिएछु भने।
ए ए पैसा नभएर।
कुखुरा ल्याएर पैसा छैन। अनि उहाँ ल्याएर चाहिँ त्यो कुखुरा पनि दिएँ। कुखुरा दिएर फेरि 1-2 जग त थकाएँ, अर्को पनि छ कुखुरा म ल्याइहाल्छु भने।
ए अँ।
भएन भएन तपाईँको सुझाव आएको आएकै हाम्रो धनबहादुरजी चाहिँ यहीँ आउनुभयो, मेरो घरमै आउनुभयो।
ए
यहीँ आएर चाहिँ हे तपाईँ जानुपर्ने भयो, यहाँको सेवकालाई हेर्नुपर्ने भयो भने। अनि गयो हामी, हाम्रो भाइको अघि नै कुरा काटिरहेको छु, मेरो भाइ हरिलाल भाइ आइहाल्नुभयो।
ए अँ।
अनि उहाँ र म दुईजना मिलेर चाहिँ कलेज गयो।
ए अँ।
दुईजना कलेज गएर काठमाडौँमा बस्ने बेला तपाईँको बाइबल समेटेको त्यही दिन, प्रार्थना गर्नु सिकेको त्यही दिन, हेर्नुहोस् अब अन्न धन्न त्यतिकै गयो।
ए अँ।
अनि गइसकेपछि तपाईँको चाहिँ त्यहाँ 12 पढ्ने 13 पढ्नेहरू चाहिँ 12-15 जना 20-22 जना रहेछ। अनि त्यहाँ 20-22 जनाले बसेर तपाईँको उनीहरूले सर र इङ्ग्लिसबाट लेख्ने, उहाँ त बाइबल पढ्ने नि नजान्ने, अब यो कोरिन्थीको यो पुस्तक यो भने केही थाहा थिएन कि।
ए अँ।
अनि अरूहरू पढेको चाहिँ उहाँ र मैले हेर्थ्यौँ। अनि हेरिसकेपछि अनि यसो पढ्थ्यौँ। पढ्दा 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 2 महिनासम्म हामी एकदमै रुई कराइमै थियौँ।
ए
प्रभु हामी यो अचानक आइपर्यो, तपाईँले एउटा अचानक के देखाउनु भयो भने। अनि म त तपाईँको भाइलाई चाहिँ तिमी चाहिँ बस, म चाहिँ यो बरन्डाबाट उठेर म त गइहाल्छु, बाहिर जान्छु।
ए भागेर जान्छु,
त्यति बेला मेरो दाईसँग मात्रै थियो मोबाइल नम्बर, पुरानो सानो सेट थियो, मेरो दाईले मात्रै किन्नु भएको थियो। त्यो दाईले चाहिँ सिरीमा फोन गर्थ्यो, जसरी पनि हुनुपर्छ है हुनुपर्छ, म त यहाँ बस्न सक्दैन। अब चाहिँ यति गाह्रो रहेछ, बाइबलबाट अब इङ्ग्लिसबाट पनि बताइदिने, नेपालीबाट पनि बताइदिने, यो बाइबलको इत्यादिको यो पुस्तक पढ भनेको बाइबल फोरेछ हेरेछ केही थाहा छैन। त्यहाँबाट चाहिँ अन्तिममा प्रार्थना गर्दा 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 परमेश्वरको योजना अचानक आइपुग्यो। अनि दुई भाइ बसेर अनि बाइबल पढ्ने सिक्यौँ हामी। त्यति बेला हाम्रो भाइ त अलिक कमी पढ्न शिक्षा आफ्नो नाम चाहिँ लेख्न जान्नुहुन्थ्यो, म चाहिँ 2-4 कक्षा पढेको थिएँ, 5 कक्षा पढेको थिएँ म चाहिँ। अनि भाइलाई पनि यति सिकाइदिने आफूले, अनि आफू पनि पढ्ने, अनि भाइलाई पनि सिकाइदिने, अनि आफू पनि पढ्ने। त्यस्तो गर्दा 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 प्रार्थना गर्दै पऱ्यो, प्रार्थना गर्दै पऱ्यो, 4 महिना बितायो।
ए
4 महिना बिताखेरि तपाईँको चाहिँ त्यो 15 कक्षा पढ्नेको पनि त्यही 30 नम्बर।
ए
अनि हामी नपढ्ने दाजुभाइले परे जाँच दिएको त्यो जाँचको पनि हाम्रो पनि 30 नम्बर।
ए
अनि त्यस्तो गरेर त्यहाँको पास्टरहरूले गुरुबाले भन्थ्यो होइन कस्तो बाइबल पढ्न चाहिँ कोठामा जाँदा सुतिरहेको देख्ने, अनि बाइबल पढ्दा अर्का बोलेको मात्रै सुन्ने, होइन परीक्षा कसरी पायो यो मान्छेले भन्थ्यो मलाई। अनि चोरेर चाहिँ आफ्नो चाहिँ म चाहिँ त्यति बेला नै तपाईँको अलिकति फटा खालको नि मान्छे होइन, उनीहरूले सिकाएको कुरो मनमा राख्नु सक्दैन, किनभने उसले छिटो छिटो बोल्छ, म चाहिँ अलि लेखिकन अनि गोजीतिर च्याटेर हालिहाल्ने। अनि तिम्रो कागज चाहिँ किन च्यात्छौ, तिमीले लेखेको कागज अर्को कपी किन ल्यायो भन्ने, हुन्छ सर
चिट चोड्नु भयो बाइबलमा पनि तपाईँले।
चिज चोर्ने। अनि किनभने अब यसो हेर्दाखेरि अहिले परीक्षा आउँछ आउँदैन, मनमा आउँदैन, अनि चिज चोर्ने।
हजुर।
अनि ल भोपाल जाउँ, तिम्रो के छ त्यहाँ परीक्षामा सबै बाहिर निस्क्यो, अब यहाँ होइन जाँदिनु चाहिँ चर्चभित्र जानुपर्छ भने। ल हुन्छ सर भन्यो, लिएर गयो चप्पल मुनि। चप्पल मुनि लिएर गइसकेपछि सबै छमछम छमछम गर्ने, गोजीतिर सबै छमछम छम गर्ने, छैन कसैको पनि छैन।
ए छैन।
ल ल ल हिँड्नु भोपाल, यो भोपाल चाहिँ अलिक कस्तो कस्तो मान्छे अलिक डेन्जर खालको जस्तो लागेको छ, यो भित्र छ कि के हो येशूको वचन भन्थ्यो उहाँले।
ए
अनि जाने च्याट्ट चप्पल सप्पल राख्ने तपाईँको, अनि चप्पल मुनि चाहिँ लिएर गइसकेपछि अनि लिएर फ्यात्त त्यो चिज लिएर अनि गोजीमा राख्ने पस्ने। अनि पसिसकेपछि उनीहरू सर्र लेखिरहेको छ, उनीहरू आफ्नो आयतमा लेखिरहेको छ, म चाहिँ हेरिरहेको छु कहिले त्यो मास्टरको त्यो पास्टर गुरुबाको आँखा कहिले झल्किन्छ, मैले हेर्नुपर्छ त भने। अनि अलिकति उतातिर फर्केर यसो यसो यहाँ लेखेँ उहाँले यसो भनेर यसो गरेर फर्किने बित्तिकै फट्ट निकालेर यसो हेरे बित्तिकै झ्याप्पै हाल्यो नि अनि लेखिहाल्यो।
लेखिहाल्ने।
अनि त्यस्तो गर्दै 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 अनि भ्याइहाल्ने, भ्याइसकेपछि आधी घन्टा पछाडि परीक्षा हुने, भूपालजङको पनि 30 नम्बर, हरिलाल पर्जाको पनि 30 नम्बर, अनि त्यो 12 पढ्ने पनि 30 नम्बर।
ए नम्बर।
होइन यो अचानक काम होइन, तिमीहरूले कति टाढा यति यति फरक बनाएको कसरी सिकाऊ होइन त्यहाँ। अनि त्यस्तो गर्दै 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 4.5 महिना भित्र आयौँ।
ए
आइसकेपछि ल ठिक छ, अब हाम्रो यहाँको सेवकाई अब हामीले प्रार्थनालाई थाहा पायो, मण्डली स्थापना गर्नु त हामी तपाईँ हामीले सक्दैन, किनभने यत्रो 12 पढे 15 पढे मान्छेहरूले त सक्दैन भने यत्रो परिवारलाई तपाईँ हामीले सङ्घर्ष गर्न सक्दैन होला दाजुभाइ भने हामी दाजुभाइ बसेर सल्लाह गऱ्यौँ। अनि यहाँका सेवकहरूले सबैजना हामीलाई घेर आउन थाल्यो, हामी हिँड्नु सक्दैन, जसरी पनि तपाईँ तालिम लिएर आएको, जसरी पनि तपाईँ उत्साह गरिदिनुपर्छ, हामीले पढाइदिनुपर्छ, सिकाइदिनुपर्छ भन्यो।
ए
अनि आउने अनि घर गरेर म सङ्गति बस्न जाने, सबै 12 15 जना 20 जना बढ्दै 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 गइसकेपछि अनि अचानक मण्डली स्थापना गर्नु पर्यो।
ए
ल बनाम त भन्यो, दुई दाजुभाइ मात्रै बसेर मण्डली उहाँबाट छुट्याएर त ल्यायो, सेवकाई गर्ने वचन गर्ने मान्छे छैन, अब दुई भाइ मात्रै।
ए
विश्वासी तपाईँको दिनमा 5 जना 5 घर 6 घर 7 घर अब आएर विश्वास गरिसकेको छ, ग्रहण गरिरहेछ
ए ग्रहण गर्नुहुन्छ नारी, वचन दिने मान्छे छैन।
छैन। अब सङ्गति चलाउने पनि छैन, वचन दिने पनि छैन, दुईजना मात्रै, एकजना फेरि मादल बजाउनु कसैले पनि थाहा नहुने।
ए
अहिले पनि तपाईँको सायद म नभए यहाँ मादल बज्दैन जस्तो लाग्छ, हाम्रो युवाहरू छन्, सिक्नु भएको छ अहिले चाहिँ।
ए हजुर
अनि गएर चाहिँ ल एक भाइले चाहिँ ल तपाईँ मादल बजाउनुहोस्, अनि तपाईँ गीत गाउनुहोस्, म चाहिँ मादल बजाउँछु भन्ने। अनि ल एकजना आज त तपाईँ वचन, म चाहिँ सङ्गति चलाउँछु भन्ने।
भने सेवा। ए
त्यस्तो गर्दै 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 अहिले तपाईँको 300 घरधुरीको स्थापना भयो।
भएछ यहाँ प्रकाश मण्डलीमा। यो मण्डलीको नाम प्रकाश मण्डली, कसले नाम राख्नु भएको?
हाम्रो यो प्रकाश प्रभुको मण्डली भनेको छ हामीले मण्डली।
प्रकाश प्रभुको मण्डली, यो नाम कसले राख्नु भयो? कसले?
यो मण्डलीको चाहिँ यो पहिले तपाईँको चाहिँ काठमाडौँमा कलेज लिएका थियौँ। कलेज लिएर आइसकेपछि हामीले काठमाडौँ गुरुबाबाहरूले त्यो धर्मकेशीहरूले यस्तै हजुरहरू जस्तै अब चाहिँ यहाँको आपात विपात हुन्छ भनेर 50-60 हजार पैसा दिएको थियो।
ए
त्यो 50-60 हजार पैसा दिएर तपाईँको चाहिँ त्यो चाहिँ हामीले त्यो पैसा चाहिँ जस्ता किन्यौँ, काठ मात्रै किन्यौँ, अरू केही पनि किन्न सकेन। त्यो बेला जस्ता मात्रै आयो हजुर।
यो पुरानो जुन मण्डली छ यो बनाउनलाई ए
अनि त्यो भएको कारणले गर्दा त्यो प्रकाश प्रभुको मण्डली भने चाहिँ हाम्रो चाहिँ अरूलाई बोलाउन सकेन। उनीहरूले अब चाहिँ त्यो उठाएर 5-10 रुपियाँ उठाएर दियो, उनीहरू अब गइगयो, आएन। त्यहाँबाट धनबहादुरसँग बसेर, धनबहादुर अनि सुक्टेको दलबहादुर हुनुहुन्छ, हामी 3जना बसेर, हामी 4जना बसेर यहीँ बसेर स्थापना गरेर चाहिँ नाम राखेर चाहिँ देउजरको चर्चबाट चाहिँ नाम यो राख्ने भनेर प्रकाश प्रभुको मण्डली भनेर नाम राखियो।
नाम राख्नुभएको।
अनि राख्दै आउँदाखेरि तपाईँको अहिले यहाँ सेवाकाई 15 वर्ष भइसक्यो।
15 वर्ष भइसक्यो।
भइसक्दा पनि तपाईँको यो यत्तिकै छ, तपाईँको चकान्चुरो तपाईँको त्यो माथि त्यत्तिकै चुकिरहेछ।
हजुर।
वैशाख 12 को भूकम्पले तपाईँको भित्र चारा बिरा भइहाल्यो, माटो झरिहाल्यो। अब के गर्ने ल यसो उसो भने सबै उता अब संस्थाले खोज्दाखेरि तपाईँ के भने अब बाहिरको संस्था ए हाम्रो त ईसाले त दिँदै दिँदैन, ईसाले कहाँ दिन्छ, भूकम्प फेरि घर सुकुम्बासी घरलाई दिने हो, यो हाम्रो दिँदैन यहाँ, तपाईँहरू यो चर्चलाई दिने होइन भन्यो।
इसाईलाई दिँदैन, कृष्ण दिँदैन भन्छन्।
ल्याएर सबैलाई देखाएको थियो, भएन भएन भएन। फेरि त्यो भित्र भट्केको ठाउँमा ढुङ्गा माटो हाल्दै लिप्दै गर्दै चाहिँ सेवाकाई चलाएर बसिरहेको थियो। अनि बल्ल बल्ल दोस्रो सालमा पोहोरको साल वडा कार्यालयमा गएर हाम्रो आफ्नै सम्बन्ध पनि नजिक भएको वडा अध्यक्ष निर्वाचित भइसकेपछि अनि उहाँसँग आएर चाहिँ हामीले जसरी पनि हाम्रो मण्डली भवन बनाइदिनु भयो, प्रभुको सेवाकाई गर्नुपर्छ, हामीले बस्नु अभाव छ भन्ने। अनि यहाँ आएर तपाईँको चाहिँ सबै तिनीहरू विश्वासीहरू खोल्सा यो डाँडा सर्लक्क हेर्नुहोस्, यति टाढो टाढोबाट 2 घन्टा 3 घन्टा लाग्छ सर्लक्कै यहाँबाट घुमेर आउँदाखेरि तपाईँको आएर तपाईँको ठाउँ अट्या छैन। यो बाहिर बस्छन् कोही, कोही उतापट्टि ढोकामा बस्छन्, कोही टाउको छेर बस्छन्, भित्र उठेर बस्नु मिलेको छैन।
त्यस्तै सेवा गर्नुहुन्छ।
अनि आउनुहुन्छ, अनि आइसकेपछि अब के गर्ने, भेटी उठाउँदै जाँदा अब उनीहरूसँग रहेनछ।
ए
अब 1 रुपियाँ अहिलेसम्म 15 वर्ष भइसक्दा पनि तपाईँको विषयमा म के चाहन्छु, 15 वर्ष भइसक्दा पनि यहाँको सेवाका विश्वासीजनभित्रमा 1 रुपियाँ सिक्काले चाहिँ छोडेको छैन। अहिलेसम्म पनि 1 रुपियाँ सिक्काले हाम्रो यो मण्डलीमा चलिरहेछ, भेटी उठिरहेछ।
ए
तापनि आफ्नो दुःख कस्ता कमाऊ ल्याऊ, उसको श्रीमान अब कमाउन जान्छ, परिवारलाई ल्याएर 1-2 महिना चामल खुवाउँदै ठिक भइहाल्छ। अब उसको श्रीमती ल्याएर चाहिँ भेटी चढाउने बेलामा तपाईँको चढाउनु छैन, 1 रुपियाँ चाहिँ कहाँबाट अथवा न बाटोमा पायो कि न थन्काएर राख्यो हो, कालो सिक्का भएको 1 रुपियाँ ल्याएर खसाल्छ।
ए भेटी
हेर्नु कसैले त तपाईँको बसेर ताली बजाएर हुन्छ अब भेटी उठाउँदै जाँदा।
ए बिचरा छैन कतिसँग। हजुर,
हामीले भन्छ कि तपाईँ भेटी छैन भनेर नआत्तिनुहोस्, तपाईँको जीवनको भेटी चढाउनुहोस् जब प्रभु खुसी हुनुहुन्छ भनेर चाहिँ मैले उहाँलाई उत्साह गर्दै बसिरहेको छ।
एकदम एकदम खुसी हुनुहुन्छ यो सेवा।
अहिलेसम्म पनि त्यो 1 रुपियाँ सिक्काले हाम्रो सेवा काम छोडेको छैन, चढिरहेको छ।
अब हामीले हेर्दाखेरि सरस्वती चेपाङ जाति भन्छ नि होइन, चेपाङ बस्ती चेपाङ जाति भनेको चाहिँ पछाडि जाति हो, अनि चाहिँ ओडारमा बस्ने नाङ्गै बस्ने भन्ने कुरा हामीले पाउँछौँ यदा कदा अझै पनि न्युजतिर होइन, जो जो यहाँ आउनु भएको छैन उहाँहरूलाई त्यस्तै लाग्छ।
हजुर हजुर हजुर
यो तपाईँको एरिया जो नान्दार एरिया छ नि होइन, यो एरियामा पनि त्यस्तो थियो थिएन, कहिलेदेखि यसरी विकसित हुनुभयो?
हजुर
अहिले त रोड पनि आएछ होइन, म त राम्रो लाग्यो यो ठाउँ कहिले यसरी विकास हुन गयो?
हजुर। हाम्रो यो विकास अहिले लगभग लगभग भर्खर भर्खरै हो सर, किनभने पहिले हाम्रो यहाँ यो डाँडा काँडा चाहिँ एकदमै हिँड्नु दुःख थियो।
हजुर।
अहिले लगभग लगभग 3-5 वर्ष भयो, 5 वर्ष भयो। अब 5 वर्ष भइसकेपछि चाहिँ यहाँ हाम्रै चाहिँ यहाँ यो वडा अध्यक्षको नियुक्ति गऱ्यौँ। नियुक्ति गरिसकेपछि पहिले त तपाईँको हामीले एउटा स्थापना गरेको त एउटा अचानक चाहिँ त्यो राजनीतिको कुरोमा पनि हेर्नुहोस्, अनि हाम्रो यहाँको समुदायहरू चाहिँ एकजुट भइसकेपछि अहिले पनि हाम्रो यहाँ समाजहरू परेको खण्डमा हाम्रो यहाँको समाजहरू एकबटै लाग्छ। अनि हामी चाहिँ तपाईँको त्यहाँको युवा राख्यो, युवा क्लब भन्यो, हरेक विभिन्न गर्यो, हरेक सङ्घ संस्थालाई हरेक के गर्यो, केही उपाय पनि भएन। जब तपाईँको हाम्रो यहाँको टिम मिलेर हामी दाजुभाइ टिम मिलेर चाहिँ गइसकेपछि हाम्रो यो चितवन क्षेत्र नम्बर कति 2 कि 1 मा चाहिँ सेठनाथ अधिकारी भन्ने बुढो यो चितवनबाट उहाँ सांसदमा निर्वाचित हुनुभएको थियो। उहाँसँग माग्नु गयो हामी। पहिले 50,000 माग्नु जाँदाखेरि तपाईँको हाम्रो भाइ एमप्रसाद भाइ छ, म छ, अनि हाम्रो रमेश छ, दिल्ली भाइ छ। यहाँको समाजहरू अहिले जल्लो बल्लो राजनीति गर्ने साथीहरू छन्। मेरो दाइ महेन्द्र चेपाङ महाधिवेशन प्रतिनिधि हुनुभएको छ अहिले। अनि त्यो जल्दै त्यो 50,000ले तपाईँको यहाँ पहिले बाटो सुरुवात गर्नु भनेर चाहिँ आयो। अनि तल खोल्सामा चाहिँ ल्याएर खन्दाखेरि त्यो बाटोले चाहिँ खास हामीलाई नेटवर्क दिएन, किनभने प्राइभेटली मूल्याङ्कन गरेको बाटोमा आएन। हामी चाहिँ आफ्नै बाटोले खनेर आयो त त्यत्तिकै गयो। अनि दोस्रो तपाईँको चाहिँ यो वडा परिषदले सुरुवात गरेर यहाँको तपाईँको चाहिँ मैले लगभग लगभग त्यो बेलामा 10 लाख 12 लाख थियो पैसाले तपाईँको चाहिँ यहाँदेखिको लिएर तपाईँको चाहिँ म आफै समिति बसेर त्यति बेलादेखिकै 3,70,000 कति बाँकी राखेर आफै समिति बसेर तपाईँको यहाँदेखि लिएर चौकीदारसम्म बाटो छिराए
चौकी डाँडासम्म बाटो पुर्याउनु भयो समिति बसेर।
पुर्याउनु भयो। म आफै समिति बसेर तपाईँको खानपिन आफै गर्ने, आफै खाने चाहिँ त्यो इक्साभेटर साउलाई चाहिँ बाँकी राखेर भए पनि त्यो 12 लाख रुपियाँ सकाएर आफै नियुक्ति गरेर चाहिँ मैले बाटो सकाएपछि अनि हाम्रो यो चितवन पर्सामा बस्ने एउटा जोखा चौधरी भन्ने बुढा, उहाँ चाहिँ फ्रमको चाहिँ एकदमै वरिष्ठ नेता हुनुहुन्थ्यो रहेछ। उहाँले चाहिँ मलाई तपाईँले यहाँसम्मको चाहिँ बाटो सिद्ध्याउनु भयो, तपाईँले यहाँसम्मको चाहिँ सङ्घर्ष गर्नुभयो, यो बाटोमा एउटा चर्चमा एउटा बोर्ड लेख भूपालजङ, हे चेपाङ त जे भए पनि सङ्घर्ष गरे रहेछ, आफूलाई 10 रुपियाँ फालेर चाहिँ बाटो विकास यसरी चलाएर एउटा बोर्ड लेखेर राख, तिम्रो पालामा भूपालजङको पालामा यसरी चाहिँ चढाएको प्रमाणीकरण बोर्ड टाँगेर राख भनेर चाहिँ मलाई 3-4 चोटि अँगाल्नु भयो। अनि त्यो बेलासम्म पनि हाम्रो भाइ साथीहरू सबै एकबद्धता थियो। हामीले 3 लाख रुपियाँ ऋण बाँकी राखेको छौँ, यो हामी सबै मिलेर तिरौँ भने दोस्रो खन्दै खन्दै लाँदै आउँदा लाँदै आउँदा खन्दै जाँदाखेरि अहिलेसम्म पनि हामीले बाटोको चाहिँ सुविस्ता छ।
तपाईँहरूले सुरुमा येशू ख्रीष्टलाई पुकार्नुभन्दा अगाडि चाहिँ कुन देवी देवतालाई पुज्नुहुन्थ्यो?
हाम्रो पहिले त तपाईँको मजबुतै हो नि, हाम्रो त तपाईँको यहाँको कुल देउता भन्थ्यो,
ए कुल देवता, बढी कुल देवतालाई नै मान्ने।
बढी कुल देउता मान्थ्यो, किनभने यो डाँडै पछि तपाईँको चाहिँ अहिले यो रुखको आँटभरि तपाईँको सबै ढुङ्गाको मन्दिर थियो। मेरो बुवा थियो, अनि हाम्रो भाइ हाम्रो साइला बाउ थियो, दुईवटा बाउले पुज्थ्यो। हामी दुईवटा बाउको खानदानमा अहिले 12-15 दाजुभाइ छौँ।
ए
अनि पुज्थ्यो, यो रुख पछि चाहिँ पुज्दै जान्थ्यो, रुखै पछि कुखुरा काट्दै जान्थ्यो,
ए
काट्दै जान्थ्यौँ। अनि त्यो तोङकलङ गर्थ्यो, झाँक्री ल्याउँथ्यौँ, कति कति त्यो त तन्त्र मन्त्र त कति गर्यो कति गर्यो। त्यस्तो गर्दै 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 जाँदाखेरि तपाईँको चाहिँ त्यस्तो कुराहरू त धेरै दुःख लाग्दो कुरा छ। हेर्नुहोस्, अब अहिले गएर तपाईँको हाम्रो अहिले त्यो अवस्थामा त्यो धर्मलाई सोचेर राख्दाखेरि, त्यो हिन्दूलाई त्यो संस्कारलाई सुधार राख्दाखेरि तपाईँको हाम्रो यहाँको ठुल्ठुलो मानिसहरू ढलेर गयो। जस्तो हाम्रो गणेश भाइको बुवा बित्नुभयो, अनि हाम्रै दाई, हाम्रो एमप्रसाद भाइहरूको चाहिँ दाई जेठो दाई हेर्नुहोस्, उहाँ चाहिँ उप प्रधानमन्त्री भइसकेको मान्छे, नेपाली काङ्ग्रेसको उप प्रधानपञ्च भइसकेको मान्छे, गाविसमा निर्वाचित भएर चाहिँ समाज काम भएको ठुलै मान्छे ढलेर गयो हेर्नुहोस्। अनि गएर तपाईँको हाम्रो गणेश भाइको दाई मेरो जोडा, मेरो भाइ, हामी एउटै पुत्र थियौँ, एउटै सन्तान थियौँ, एउटै थालमा खान्थ्यौँ, हुर्किन्थ्यौँ। अनि अनावश्यक उहाँ त्यतिकै ढलेर गयो। त्यति बेला त तपाईँको मान्छे त बङबङै ढलेर जान्थ्यो नि त। हामीले पुज्ने नै तपाईँको चाहिँ त्यो कुलदेवतालाई पुज्थ्यौँ, अनि औषधि मलम लगाउने, अनि मात्रै हाम्रो चाहिँ ज्वरो आए पनि कुलदेवता लगाउने, टाउको दुखे पनि कुलै लगाउने, अनि झाँक्रीले भन्ने तपाईँको चाहिँ उहाँ टाइफाइडले मान्छे सिद्धिनु लागिसकेको छ, अनि पतालको कुल्ली भेटायो, तङ्कलन गर्नुपर्छ भन्ने, त्यस्तो गर्दा गर्दै गर्दा गर्दै मान्छे सट्टाङ सुर आद्यादि ठुल्ठुलो मान्छे ढलेर गयो।
ए ए भनेपछि तपाईँहरूको कुल पनि निकै नै साह्रो गाह्रै थियो भनिन्छ नि होइन।
एकदमै गाह्रो थियो सर, एकदमै गाह्रो।
जस्तो रीतिले रीत्याउँछ, तिथिले थिच्छ, धर्मले धर्म र्याउँछ भन्छ नि त।
हजुर हजुर,
भनेपछि तपाईँले त्यो फर्केर हेर्दा अहिले पक्कै त्यो ती सारा रीतिरिवाजबाट पनि एउटा होइन आफ्नो कुल पूजा हरेकबाट चाहिँ एउटा मुक्ति पाए जस्तो पक्कै हुन्छ होला होइन।
किन नहुनु सर त्यो त। अहिले तपाईँको त्यस्तो त्यस्तो मान्छे गइसकेको छ, त्यस्तो प्रगति, त्यो हिजोको त्यस्तो सङ्कटहरू, त्यस्तो आपत विपदहरू सबै हटेर गइसकेपछि त हेर्नुहोस् अहिले त हामी त बहुत खुसी लागेको छौँ।
अनि अर्को यो पनि भन्छ नि, जस्तो तपाईँहरू जुन हाम्रो चेपाङ जातिहरू धेरै ख्रिस्टमा आउनु भएको छ, क्रिस्चियन हुनुभएको छ, साँच्चै बाइबलमा हामी हेर्छौँ नि त होइन, ती विद्वान बुद्धिजीवीहरूलाई शर्ममा पार्नका निम्ति संसारमा हुँदै नभएकालाई चुन्नुभयो भने जुन वचन अनुसार साँच्चै तपाईँ जस्तोलाई प्रभुले चुन्दाखेरि तर धेरैले विरोध के गर्नुहुन्छ भन्दा प्रभु नपाउनेहरूले है, उहाँले चाहिँ के भन्नुहुन्छ भन्दा चेपाङ जातिहरू गरिब, अरूले क्रिस्चियनले चाहिँ इसाईहरूले चाहिँ लोभ्याएर पैसा दिएर चाहिँ लोभमा पारेर क्रिस्चियन बनाउँछन् भन्छन्।
हजुर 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 हजुर।
यस विषयमा तपाईँ के भन्नुहुन्छ?
भन्नुहुन्थ्यो मलाई धेरै साथीहरूले भन्नुहुन्थ्यो, भनिरहन्थ्यो मलाई।
तपाईँलाई पनि भन्थ्यो?
मैले चाहिँ उहाँहरूलाई भन्थ्यो, तर त्यही साथीहरूले चाहिँ अहिले मलाई हिजोभन्दा अस्ति पनि मलाई नगरपालिकामा एकजना साथीले भनेको थियो, उहाँको नाम अब कार्यालयमा, किनभने म चाहिँ त्यहाँ घुम्न गएका थियौँ।
ए अँ, ए अँ,
घुम्न जाँदाखेरि त एकजना साथीले बोलाएर गएका थियौँ। त्यहाँबाट त मलाई अनावश्यक मलाई उहाँले भनिहाल्नुभयो, तपाईँ क्रिस्चियन हो भने।
ए अँ,
म क्रिस्चियन मात्रै पनि होइन, म त पास्टर हो पनि भने मैले।
अँ, पास्टर पनि भनिदिनु भयो।
म पास्टर हो कि तपाईँ क्रिस्चियन के भन्छ, म त 15 वर्षको विश्वासी सेवा गर्ने पास्टर हो भनेर मैले भने।
ए अँ,
ओहो भनेपछि ऊ पनि विश्वास, मैले पनि 6 महिनासम्म मैले पनि विश्वास गरेँ हो भनेर।
ए अँ,
अनि विश्वास गरेको किन छोड्नु भयो त? तपाईँको तलब कति आउँछ?
ए
मलाई 52,000 तलब आउँछ भनेर त्यति बेला भनिदियो।
ए
मैले पोखरामा कर्जा लिएको, तपाईँ 48 घन्टा उपवास बस्नुभयो तपाईँ, म पनि 48 घन्टा बस्यो, उहाँ पनि 48 घन्टा नै बसेको रहेछ फेरि।
ए अँ,
अनि मैले उहाँलाई भन्यो, मैले तपाईँको तलब सलब मलाई केही पनि छैन, संस्थागत मेरो केही पनि छैन, म स्वतन्त्र हो। म काठमाडौँमा कलेज लिएँ, त्यति बेला कलेजले उहाँहरूले कलेज लिएर पठाइदिनु भयो, पढाइदिनु भयो, सिकाइदिनु भयो। म आएँ, आफ्नै मण्डली स्थापना गरेँ। मण्डली स्थापना गरेर म आफ्नै निर्धकमा छु। म कसै एनजिओ आइएनजिओ म कसै कोही पनि खोज्दिनँ भनेर। अनि उहाँले भने इसाईहरू तपाईँको क्रिस्चियनहरू चाहिँ धेरै फटाहा रहेछ भन्नुभयो। म पनि पैसाको पछि लागेर म 6 महिनासम्म मेरो आयोगमा नाम निकालेको मैले छोडेँ, तर पैसाको पछि लागेको हो, पैसा आउँथ्यो रहेछ, तर त्यहाँको चाहिँ केही कुरोहरू आउँथ्यो रहेछ, त्यो पैसा चाहिँ व्यक्तिबाट आउने त प्रभुबाट चाहिँ आउने रहेछ।
ए
यो विश्वास गर्ने हो भने सबै कुरो जुत्थ्यो रहेछ। तापनि मेरो चाहिँ साथी बहुत फटाहा थियो, यसो गर्थ्यो उसो गर्थ्यो, मलाई त्यतिकै तोलाउँथ्यो, अनि ऊ चाहिँ जान्थ्यो।
ए।
अनि अहिले त पास्टर काम गर्छु भने पास्टर काम गर्नुभएको थियो, त्यो साथी अहिले त पास्टर पनि छैन, लेबरतिर पो गएको छ भन्ने कुरा गरेँ।
र एउटा कुरा जस्तो भन्छ नि होइन, विदेशी डलर आउँछ, डलर खान्छन् क्रिस्चियनले भन्छन्, इसाईले भन्छन् नि, तपाईँ चाहिँ के भन्नुहुन्छ?
मैले चाहिँ त्यस्तो तिनीहरूले त्यसरी भन्ने बित्तिकै मैले चाहिँ के भन्थेँ भने त्यस्तो हुँदैन, हामीसँग जब प्रभुमा जिन्दा जीवन बिताउने मौका पाएका छौँ, प्रभुसँग हामी बाँच्ने मौका पाएका छौँ, हामी कुनै धन सम्पत्ति कुनैको चाहिँ पैसा ललासमा चाहिँ हामी फस्ने पनि चाहँदैनौँ र जाँदै नै जाँदैनौँ र उनीहरूले दिने पनि होइन भनेर चाहिँ मैले भनेँ। अनि त्यसरी भन्दै जाँदाखेरि चाहिँ भाइ साथीले चाहिँ धेरै पास्टरहरू, धेरै विश्वासीहरू अनि चाहिँ धेरै त्यस्तोमा फसिरहेछ, धेरै दौडिरहेछ भन्ने कुरा गरिरहेको थियो। तर पनि तपाईँको मलाई पोहोरको साल चाहिँ एकजना साथी चाहिँ धन्नै फसा पनि हो।
ए
त्यो साथीले चाहिँ तपाईँको झुटा शिक्षक रहेछ, 2जना महिला एकजना पुरुष, 3जनाले आएर मलाई खोलामा भन्यो, तपाईँको तलब सोध्यो मलाई, तपाईँ पास्टर हो नि, तलब कति दिनुहुन्छ?
ए
त्यस्तो तलबको कुरा होइन सर, मलाई त्यस्तो तलब थाहा छैन भने। हाम्रो धर्ममा विश्वास गर्नुहोस्,
तपाईँलाई तलब दिन्छौँ भन्यो होला।
म तपाईँलाई 25 देखि 30 हजारसम्म महिनाको तलब हुन्छ,
ए
मलाई त्यसरी भन्यो। अनि अझ त्योभन्दा नि बढी हुन्छ भने एकजना महिलाले त वरिष्ठ पास्टर त्यहाँको 50 जना भन्दा बिचको माथिको सेवाकाई गर्नेहरूले त 30 भन्दा बढी हुन्छ तलब भन्यो। अनि मैले भने हजुरहरू, म त्यस्तो तलब खाएर म जीवन बिताउन चाहँदैन, मलाई तलब चाहिए पनि छैन, म खोजिरहेको मान्छे पनि होइन।
ए
म 15 वर्ष भइसक्यो मैले सेवाकाई गरेको, अहिलेसम्म तपाईँको मलाई भइरहेको छ। प्रभुले मलाई खाना लाउन मलाई मजबुत प्रभुले दिनुभएको छ। म कुनै धन सम्पत्ति कुनैको तलब तपाईँको कुनै धर्म कुनै तपाईँको चाहिँ हो ठिक छ, तपाईँको ठाउँमा तपाईँ गर्नुहोस्, हाम्रो ठाउँमा हामी गर्छौँ, तैपनि म तपाईँको पछि लाग्दैन। यो पैसामा नजर लगाइसकेपछि पैसामा नजर लागेको जीवनले प्रभु कहिले पनि पाउँदैन। म आफ्नो हृदयले त्यो भन्छु भनेर चाहिँ उहाँले भनिदिए।
ए
भनिसकेपछि हाम्रो एकजना विश्वासीको घरमा गएर सुत्या रहेछ। उहाँले त मलाई दह्रो क्वेसन दियो त, पैसामा लोभ लाग्ने मान्छे त धर्म गर्ने मान्छे होइन भन्यो त मलाई त भनेर भनेछ।
ए त्यसो भनेछन्।
अनि उहाँले फेरि मलाई फट्ट उसको भोलिपल्ट फोन गर्नुभएको थियो, तपाईँले त्यो खोलामा कुन चाहिँ मान्छेलाई परिचय गराएर छ, मलाई आएर रातभरि कराएर सुतेर गएको छ बिहान भनेर भन्यो। अनि मैले उहाँलाई भनिदियो उहाँलाई, अब किनभने चाहिँ तपाईँको तलबले पैसाले म कुनै मलाई चाहँदैन, पैसामा जीवन बिताउने मान्छे प्रभु कहिले पनि पाउँदैन, आत्मिक जीवन कहिले पनि हुँदैन भनेर चाहिँ मैले उहाँलाई भनिदियो भनेर चाहिँ मैले भने।
कति राम्रो है। हजुर, हुँदैन भन्दैन। धन्यवाद तपाईँलाई यो समयको लागि अनि जानकारीको लागि।
हुन्छ, धन्यवाद।
हजुर दर्शकवृन्द, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो तपाईँले कृपया कमेन्ट गर्नुहोला कमेन्ट बक्समा, र सत्य बाटो अनलाइनलाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनुहोस्, हामीलाई हौसला हुनेछ। यो सत्य बाटो अनलाइन मेरो मात्रै होइन, हामी सबैको। र जुन चेपाङ जातिसँग यसरी भेटेर चेपाङ जातिले किन प्रभुलाई पायो, कसरी पायो भन्ने विषयमा मैले प्रत्यक्ष उहाँको मुखबाट तपाईँहरूमाझ मैले ल्याएको छु। यति भन्दै आजको यो छोटो कार्यक्रमबाट म अनि हाम्रो भुपाल जंग चेपाङ हामी नै बिदा माग्छौँ। हवस्, जय मसीह।